Hi everyone, in this video we will learn about cubital fossa. Cubital fossa भनेको के हो? Cubital fossa is a triangular space on anterior aspect of the elbow. एल्बोको anterior एस्पेक्टमा हुने एउटा ट्रायङ्गुलर स्पेस हुन्छ जसलाई के भन्छ? क्युबाइटल फोसा भनिन्छ। This is the elbow and this triangular space on anterior aspect of the elbow is cubital fossa. यसको बाउन्ड्री हेरौँ। बाउन्ड्रीमा छ lateral boundary, medial and base र एपेक्स छ। यसमा here is medial side, here is lateral side and this is medial epicondyle of humerus and this is lateral epicondyle of humerus and this is pronator teres and this is brachioradialis muscle. Here बाउन्ड्रीमा छ एउटा ल्याटरली के छ? Medial border of brachioradialis. This is the medial border of brachioradialis जुन चाहिँ ल्याटरल बोर्डर भयो। अर्को मेडियल बोर्डर के छ? Lateral border of pronator teres. यो प्रोनेटर टेरिसको यो के हो? हाम्रो ल्याटरल बोर्डर भयो। यो ल्याटरल बोर्डर चाहिँ के भयो? Medial boundary of cubital fossa. अर्को बेस भनेको छ। बेस भनेको directed upwards and represented by imaginary line joining the front of two epicondyle of humerus. भनेको यो इपिकन्डाइल अफ ह्युमरस दुईवटा छ, यसलाई जोइन गर्ने एउटा इमेजिनरी लाइन छ, त्यो नै के हो? हाम्रो यो क्युबाइटल फोसाको बेस हुन जान्छ। र अर्को एपेक्स छ। एपेक्स भनेको डिरेक्टेड डाउनवार्ड्स, डाउनवार्ड्सतिर डिरेक्ट हुने and formed by meeting point of lateral and medial boundary. Lateral र मेडियल बाउन्ड्री भनेको this is the lateral boundary and this is the medial boundary. यो ल्याटरल र मेडियल बाउन्ड्रीको मिटिङ पोइन्ट जुन छ त्यसलाई के भन्छ? एपेक्स भन्छ। भनेको this is the brachioradialis, pronator teres, this is the brachioradialis is a lateral border, pronator teres is a medial border and meeting point of brachioradialis and pronator teres is apex and imaginary line between the two epicondyle of humerus is base. अब रुफको कुरा गर्दाखेरि रुफमा के के छ? सबभन्दा बाहिर के छ? स्किन छ। स्किन पछि सुपरफिसियल फ्यासिया छ जसले के के कन्टेन गर्छ? मेडियन क्युबिटल भेन जसले के गर्छ? सिफालिक भेन र बेसिलिक भेनलाई जोइन गरेको हुन्छ। त्यसपछि lateral cutaneous nerve of forearm र medial cutaneous nerve of forearm, यो तिनवटा कुरा चाहिँ के हुन्छ? सुपरफिसियल फ्यासियामा हुन्छ। त्यसपछि छ डिप फ्यासिया अनि के आउँछ? बाइसिपिटल एपोन्युरोसिस। सबभन्दा बाहिर रुफमा के छ? स्किन छ। स्किन पछि यो ट्रान्सप्यारेन्ट देखिने भनेको सुपरफिसियल फ्यासिया हो जसमा के के कन्टेन गर्छ? एउटा भनेको मिडियन क्युबिटल भेन जसले के गर्छ? बेसिलिक भेन र सिफालिक भेनलाई जोइन गर्छ। त्यसपछि अर्को के छ? Lateral cutaneous nerve of forearm र medial cutaneous nerve of forearm भने के भित्र पर्छ? सुपरफिसियल फ्यासियाभित्र। त्यसपछि यो सुपरफिसियल फ्यासियाभन्दा भित्र जाँदाखेरि के आउँछ? यो जुन लेयर छ यो डिप फ्यासिया आउँछ। त्योभन्दा पनि भित्र जाँदाखेरि के आउँछ हामीसँग? बिसिपिटल एपोन्युरोसिस जुन छ यो फाइब्रस ब्यान्ड हुन्छ, यसलाई के भन्छ? Bicipital aponeurosis, bicipital aponeurosis. This is all about the roof of cubital fossa. त्यसपछि फ्लोर छ। Floor is form by two muscle, brachialis and supinator. This is supinator muscle and this is brachialis muscle. And कन्टेन्टको कुरा गर्दाखेरि कन्टेन्टमा के के छ? Median nerve, brachial artery, tendon of bicep brachii and radial nerve. यो कन्टेन्ट चाहिँ के छ? Medial to lateral, medial to lateral. हेरौँ चित्रमा। This is median nerve, यो मेडियल साइड हो, यो ल्याटरल साइड हो। भनेपछि मेडियल टु ल्याटरल के छ? Median nerve, brachial artery, bicep ब्राकीको टेन्डन छ जुन यो बाइसेप ब्राकी टेन्डन र रेडियल नर्भ जसलाई के भनेर सम्झिन्छ हामीले?
MBBR, medial to lateral. यो के भयो? कन्टेन्टको कुरा भयो। अब यसको एप्लाइड एनाटोमी छ। एप्लाइड एनाटोमी क्युबिटल फोसा के के छ त? ब्लड प्रेसर भन्छ, भनेपछि recorded by auscultating brachial artery। जुन यो क्युबिटल फोसाको कन्टेन्ट छ ब्राकियल आर्टरी, त्यसलाई एस्कल्ट गरेर के निकाल्न मिल्छ हामीले? बिपी मेजर गरिन्छ। अनि अर्को छ मिडियन क्युबिटल भेन छ। मिडियन क्युबिटल भेन के छ? Vein of choice for intravenous injection। भनेपछि जस्तो यो के हो? क्युबिटल फोसा छ, योमा के छ? मिडियन क्युबिटल भेन छ। यो मिडियन क्युबिटल भेनमा के गर्छ हामीले? इन्ट्राभेनस इन्जेक्सन दिनको लागि युज गरियो। त्यसपछि ब्राकियल आर्टेरी छ। ब्राकियल आर्टरीमा के भयो? एस्कल्ट गरेर बिपी मेजर गर्न सकियो। त्यसपछि अर्को छ सुप्राकन्डाइलर फ्र्याक्चर ह्युमरस भन्छ। This is all about cubital fossa।